ओ मिना, बाटै बाटो है, त्यो काँडा घारी किन पसेको के हो?
अहै अहै ओहो, यसको स्टाइल। ओइ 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 ओइ।
सुपेकले चिते क्या हौ?
बथे।
हजुर हजुर, खै भाउजू खै?
त्यहीँ भित्र हुनुहुन्छ।
भाउजू।
उसलाई फोन गर न, उसले बनाइदिन्छ।
ल ल ल, जाउँ जाउँ जाउँ।
हावा खानुहोस्, कम रमाइलो छ यहाँ। आफै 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 आफै।
हो, यो साउन्ड कति राम्रो के है, गाउँको साउन्ड।
बिहानमा चराहरू चिट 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 कराउँछ नि, यति रमाइलो लाग्छ है।
हो हजुर।
ल साथीहरू, अब हामी फेरि पार्ट 2 लिएर आएको छौँ, मकवानपुरको पार्ट 2। अहिले खुसीको खबर, अहिले बाटो हाम्रो ठ्याक्कै हाम्रो घरको पछाडि आइपुगेछ।
यो त यो पुरानो गाउँ घर हाम्रो भयो। यहाँभन्दा माथि पनि खनेको छ कि हामीले। ओ त्यहाँ पनि खनेको छ कि हाम्रो। त्यहाँ पनि छ एउटा जग्गा। ए ठुलो ढुङ्गा छ नि, त्यो ढुङ्गा छ क्या हाम्रो। अनि हिमाल यति सबै पोखरा देखिन्छ कि हाम्रो यहाँबाट खर्लङ्गै।
हो, त्यो कति उस गर्छ है।
फेरि मकवानपुरको पार्ट 2। ल आऊ आऊ भन्नु। ए हाम्रो घर आइपुग्यो, तर अब चाहिँ पहिला हामी चाहिँ हाम्रो लेकको घर होइन दिदी, लेकको घर एक्सप्लोर गर्न जान्छौँ तपाईँहरूलाई पार्ट 2 देखाउनलाई। गाउँ त हेरिराख्नु भएको छ हजुरहरूले होइन। अब चाहिँ हामी माथिको लेकको घर देखाउँछौँ पहिला।
खै नानु?
आओ आओ गर वहाँबाट, अब गाडीको अगाडि गर।
कति त्यही एउटा डायलग घरिघरि हान्नु हुन्न कि?
अघि त रेकर्ड भएन कि।
किन गरेको यो?
लेकको घर।
काटिन्छ है त्यस्तो।
लेकको घर जानलाई रेडी। बाटो बनाइदिएर सजिलो भयो क्या, हिँड्नै परेन।
आखिर कट्टु र चप्पल लगाएको कति फाइदा भयो रहेछ मलाई हेर तलासीलाई। आऊ आऊ गर्नुपर्ने।
मान गरेर दे भाइलाई।
हात यस्तो भयो क्या।
बिचरा भाइले गाडी ल्याएको छ नि, यहाँसम्म धकेलेर नि।
नि कता हो हाम्रो जग्गा? यही तलको तलतिरै।
चौतारा भन्दा माथिबाट आयो क्या हो?
राम्रै खने रहेछ नि।
आयो, अँ।
चौतारा त यही भयो क्या। यो चौतारा मुनि भयो क्या।
यो जग्गा हाम्रो यो।
यो तल
उहाँ, उहाँ।
ए, यो हो?
ल, हामी चाहिँ अलिकति बाटो अड्कियो जस्तो लाग्यो। बाटो जाँदैछ जाँदैछ जाँदैछ, हाम्रो दाइले लिएर जाँदैछ। ओह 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 ओहो, हाम्रो गाडी अड्कियो जस्तो लाग्यो।
गाडी फसेको अवस्था।
हाम्रो पार्टीहरूले मेहनत गर्दैछन् यहाँ गाडी लैजानलाई, फसेको गाडी यहाँ। ल ल ल, आफ्नै सडक हो, बनाउनु पर्छ, उपाय त खोज्नु पर्यो नि एउटा एउटा।
यहाँ त अलिक चाक्लो बनाएको।
इन्जिनियर दाइ त अब यार कति ठुलो ढुङ्गा राखेको त नि।
यतापट्टि गऱ्यो भने जान्छ क्या, अब त्यहाँ हालिदिनु पर्छ, जान्छ क्या।
त्यो छुन्छ त्यसले त।
उता हाल है। अब यसरी घुमाउने बनाउनु पऱ्यो क्या, होइन? यताबाट
गाडी फस्यो।
ल ल भयो भयो दिदी, ल भयो। किन पर्छ यहाँ?
ढुङ्गा हाल्नु त, ढुङ्गा
ल सोजिङ पनि भयो त बाटो।
यहाँ लाग्छ।
अनि हुटिङ देऊ त।
हुटिङ हुटिङ। साथीहरू गाडी फस्यो, आउन सकेर अब हामी पैदल यात्रा। कति छ आमा?
अब आधा घन्टा लाग्छ, लाग्दैन, आधा घन्टा लाग्छ कि लाग्दैन?
आधी घन्टा लाग्छ। अब आधी घन्टाको यात्रा चाहिँ पैदल यात्रा हुने भयो।
टाढो त गइसक्यो अघि नै।
गाडी फस्यो हाम्रो, अब अगाडि गएन ल गाइजहरू, अब हिँड्नेले जित्ने भयो।
अब हिँड्नेले जित्छ होला।
पानी अझ बिहान पानी परेर गाउँमा, त्यो भएर गाह्रो भयो क्या। बाटो त चाक्लो राम्रो बनाइरहेछ, घना जङ्गल भयो। खुर्सिनियामा हाम्रो पाखुरेको घर हेर्न जाने भनेर कसिचिन् झोला बोकेर थाकिछिन्। कति राम्रो के, तर हिँड्दाखेरि नै शीतल भयो, तर अलि धेरै हिँड्दाखेरि झ्याउ हुने भयो क्या है। बाटो कति राम्रो भयो, मिठो हावा खाँदै। अनमोल केसी पो खतरा रहेछ क्या है।
बस गाडी आउला जस्तो होइन,
आउँदैन क्या यस्तोमा गाडी, यसमै फर्किन्छ, यहीँ घुम्छ यस्तोमा त।
यो पानीले गर्दाखेरि उ भयो क्या होइन।
पानी पऱ्यो फसेछ।
ल हिँड्नु हिँड्नु जाऊँ,
ल हिँड्नु हिँड्नु,
ल हिँड्नु, त्यो विकासहरू आएन।
विकास हुन्छ क्या, खै के अरे
भविष्यको लागि ल दौडी। अनमोल म कि म फसाइ ल दौड।
डराएर बसिरहेको मान्छेले यसरी हिँड्नु आइलाग्छ क्या, छिटो नहिँड।
जल्दी आऊ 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 नरेश दाई, आऊ आऊ आऊ।
यस्तो भिडियो खिच्दा यता दौडिनु पर्यो नि।
पर्यो पर्यो।
ओहो जाऊ है पाखुरे,
कति किलोमिटर रहेछ नाप्ने कुरा ल्याएन।
यहाँ छ के हो यहाँ।
इन्जिनियरले बाटो नाप्छु भन्थ्यो।
यस्तो त म एक भन्नुमा फर्किँदा नाच्छु है। रिसाएर पर्दैन नाच्न।
रिसाएर चाहिँ हिँड्नु पर्यो भनेर।
आज हिँड्नु पऱ्यो भनेर रिसाउनु भयो।
यसले फेरि पाइला गन्दैछ नि, तल्लो थाहा भयो होला कति पाइला भयो।
खुट्टा दुखेछ क्या मेरो त्यसरी।
Women.
ए पाखुरे आयो,
नरिसाउनु।
ल पाखुरे स्टार्ट भएको आमा, प्लेन आयो नि बल्ल, कति राम्रो। यही हो हाम्रो घर। ल बल्ल तल्ल कति घन्टा हिँड्ने हामी? आधी घन्टा जति हिँड्ने होला है बाटो बिग्रिएपछि।
फाइनली गाइजहरू हामी हाम्रो लेकको घर आइपुग्यौँ। आजको भ्लग भनेको चाहिँ हाम्रो लेकको घरमाथि हो। खासमा हाम्रो मैले त कहिले पनि देखेको थिएन, आज मेरो फर्स्ट टाइम हो। ल ए जग्गा त खतरा रहेछ। ल ल
ए ल आयो आयो, ल्याउ ल्याउ हामीलाई पनि हुन्छ।
ल गाइजहरू यही हाम्रो लेकको सेकेन्ड घर। यता पनि रहेछ बाटो त।
आइज न उता त, त्यसले तान्दै त तँ त्यहाँ बाहुन कसलाई कसले आउने छोरा।
ल घले घले नाप्ले खोलाबाट खनि आऊ फोन मार।
ल फाइनली पाखुरेको घर आइपुग्यो।
अब त्यही मेन त्यही अगाडि त नसकेपछि त पछिको त रोकियो नि।
हाम्रो पाखुरेको घर पुरै जङ्गल भएको छ।
अनि र बिस्कुटहरू ल्याएर रहेछ कतिले, अनि तेरो बिस्कुटहरू खाएछौँ क्या हामी त यहाँ।
भोक लागेको अवस्था, भोक लागेको अवस्था घरमा पनि अब बल्ल तल घर गएपछि खाना पकाएर खाने हो हाम्रो गाइजहरू।
तल घरमा गएर पकाउने हो। ल्याएर रहेछ यहाँ कान्छाले भोक लागेको रहेछ।
अहिले कति बज्छ? 11 बजेछ ट्याक्कै। हामी 8 बजीतिर हिँडेको हो। भोक लाग्यो।
असैले यहाँ घरमा
ओए काली आइज।
पाखुरेको घर पुरै भत्किसकेछ।
अब असैलेबाट भरिन्छ हामी।
पहिला चाहिँ हाम्रो यो घरमा इरानीहरू बसेको थियो, टुरिस्टहरू बसेको थियो, विदेशीहरू।
अब किटीको घरतिर जाने कुरा त भएन होइन, हामी त
कति वर्ष बसेको नि, 10 वर्ष, 10 वर्ष बसे क्या है आमा त्यो रोजहरू।
धनीहरू उनीहरू हामी मात्रै किने घर।
ए मिसिनहरू तिनीहरूको काम उसहरू यही रहेछ। के के गर्थ्यो र यिनीहरूले मिसिन राख्ने यहाँ?
गाई भैँसी पनि पालेको।
गाई भैँसी सबै पालेर बसेको थियो नि।
यिनीहरूको सामानहरू यहाँ चाबी हालिरहेको रहेछ नि त।
चाबी हालिरहेको छ बिचराहरू। लकडाउनमा घर गएको थियो, त्यहाँबाट फर्केछैन है। यहाँ यस्तो जङ्गलको बिचको घरमा पनि विदेशीहरू आएर बसेको है।
तलतिर गाउँ छ नि,
गाउँ छ त नि तलपट्टि, तर हाम्रो यो टपमा होइन त, डर पनि नलाग्ने है।
यहाँबाट हाम्रो फेवाताल सबै देख्छ। तर आज घाम लाग्यो।
आज मौसम ठिक छैन, आज बादल डुमडुम भयो।
यहाँ पुरा हाम्रो एरियाहरू
ए हाम्रो पाखुरेको घर मेरो फर्स्ट टाइम हो है। खतरा रहेछ है। यहाँ पो त कटेज स्टाइलको घर रहेछ नि यहाँ त। वा खतरा हो के हो, यस्तो दामी रहेछ त यहाँ। बिचरा विदेशीले कति खर्च गरेर रिपेयर गरेर बसेको थियो यहाँ। कस्तो राम्रो है। भथेले बनाएको हो।
भत्किले त भत्किसकेको थियो नि भत्किएको त।
भथे बस्नेसम्म त भत्केको थियो होला नि, पछि विदेशीहरूले रिपेयर गरेर बसेको थियो।
छैन के अरे, कालै छ के अरे त्यहाँभित्र त?
कति वर्ष बस्यो अरे? 10 वर्ष बसे।
कालै छ के अरे भित्र? कालै छ।
भित्र त अब भूतहरू बस्छ हो।
ए तिन कराइ राख कि ऊ त्यहाँ रहेछ।
त्यही हो। अब त यहाँ मान्छे बसेन भने त भूत बसिहाल्छ नि।
जडिया होला नि बरु, जडिया।
ठुलो गरेर यही हो नि,
आते ऊ त्यो तिन, आते आते ऊ त्यो तिन कराएर रहेछ माथिको हावाले।
यता बारीहरू यता तल पुरै घाँस घाँस भएछ। कति वर्ष भयो लकडाउन पछि त यहाँ कसैले पनि फाँडफुँडको काम गरेको छैन, त्यो भएर एकदम उस भएछ। अब बल्ल अब बाटो आइसक्यो, जस आस्ते आस्ते काम हुन्छ सबै। होइन बुन्टु, मन पऱ्यो कि परेन?
सुन बनाउने मसिन मन पर्यो।
मन पर्यो।
सुन बनाउने मसिन देख्नुभयो त्यहाँ?
अँ अब यहाँबाट ए कता हो? ए ए यो सब यति राम्रो राम्रो जग्गा छ यार, पुरा घाँसै घाँस भयो त, साँप हुन्छ होला है।
पहिला त हामी यहाँ खेती लाउँथ्यौँ नि त।
खेती लाउँथ्यो।
ऊ त छ र त त्यो
यहाँ यो डाँडाबाट पुरा देख्छ नि त फेवातालहरू,
हान नि त्यो दाउराले अगाडि गएपछि।
लग्रीहरू। यहाँ मान्छेहरूले त फाँडेको हो यो त अझै, नत्र त थिएन। यहाँबाट उहाँ घरसम्म हुन्छ कति छ हाम्रो, कति छ यो?
के हो धुपी भनेको?
धुपी।
ओइ आऊ आऊ यता, किन यहाँ पुगिसक्यो, आइज न।
भन्नु।
ल आउनुहोस्।
अब यहाँ पोखरा हेर्ने यताबाट। ल टोइलेट छ त्यहाँ?
चार।
वा खतरा रहेछ त यहाँ त झन्। के हो यो? यहाँ त पिकनिक खेलेर बसेर रहेछ क्या? ए भथियाहरूले बाटो जाँदाखेरि बनाएर खाएको रहेछ। यतिसम्म फाडिसकेको छ, यस्तो दामी भएछ। बाटोले धोका दियो क्या। हुन त अहिले भर्खर बनाएको बाटो हो, माटोहरू फ्यास फ्यास भएर फेरि भ्यारा पानी आएको रहेछ, त्यही कारणले हिलो भयो साथीहरू।
हिमाल सबै बादलले ढाक्यो।
अब अर्को पालि आउँदा चाहिँ जे होस् जाडोको बेलामा आउनुपर्छ क्या, त्यतिसम्म त बाटो पनि मजबुत हुन्छ नि होइन। खादिएर क्या माटोहरू खाजिएर त्यहाँबाट फेवाताल हिमाल सबै देखिन्थ्यो, तर आज बादल लागेको दिन छ।
यहाँबाट त्यो फेवाताल पनि देख्छ हाम्रो।
तिम्रो आमा होइन अरू आमा काम गर्ने, खाना भैँसीको मासु भित्र हुल्न भनेर यहाँ रुखमा झुन्डाउने, अनि र भात मासु यहाँ झुन्डायो, अनि उहाँ काम गरेर आएर यहाँ भात खाने बेलामा यहाँ बसेर भात खाएर अनि जान्थ्यो। त्यो भाँडा यहीँ असौजे डाँडा, असौजे डाँडा।
के डाँडा रे आथे यसलाई? असौजी डाँडा। ए आथेहरूको कहानी छ नि त है। हाम्रो आमा त बिहा गरेर धेरै बसेन के अरे गाना।
बसेन बसेन, हामी त बस्यो नि असौजे डाँडा। अनि
हाम्रो आमा त भाग्यमानी भयो नि, गाउँ बसेर काम गर्नै परेन, इन्डिया भागिहाली।
हामी त ओहो यहाँ कम त दुःख गर्यो, जुगा यसरी निकालेर फाल्थ्यो जुगा।
त्यही त नि, हो त नि है। यतातिर जुगा धेरै आउँछ आथे।
आउँछ नि बर्खामा त बाबु आउँछ नि
यता हाम्रो दिदी फेरि घर आएको खुसियालीमा डान्स गर्दैछन्।
माइत आएको खुसियालीमा।
हुर्किएको ठाउँ, जन्मिएको ठाउँ भनौँ न, खेलेको ठाउँ।
के हो र त्यो?
होला नि अब
बच्चामा नाकमा फुल्यो भनेर अनि यस्तोको चुङ्गी खेल्थ्यौँ हामीले बच्चामा, यस्तोको झुप्पाको चुङ्गी खेल्थ्यो क्या,
नाकभित्र हाल्थ्यो। ए नाक ए
यहाँ त क्या भोलिपल्ट बाटो राम्रो भएपछि
कति राम्रो। यस्तोको झुप्पाको यसो गर्ने, यस्तो यस्तो यस्तो
हजुर दी, के अरेको दिदी?
यता यहाँनिर यस्तो छ नि, यस्तो झुप्पाहरू जम्मा पारेर यस्तो एक दुई यस्तो चुङ्गी खेल्ने थियो कि, अलिक ठुलो झुप्पो पाएन कि, यस्तो यस्तो झुप्पो के
ल दिदीहरूको बचपन कटेको ठाउँ। के छाट्यो अरे?
धेरै नबसे पनि यहाँको राम्रो जग्गा छाँट्ने होला म हो भनेको
ए यो जग्गा तिम्रो नाममा पर्यो?
सबैभन्दा सानो कान्छी पर्यो नि, त्यही भएर छाँट्न दिएको।
पहिला।
पहिला सानो मान्छेलाई चित्त बुझाएको छाँट्न दिएको, उसले यहाँ छाँट्यो, उसले छाँटेर रहेको रहेल पहेल अनि हामीले उहाँ तल हामीले ठुलोहरूले बुझ्यौ
बल्ल ठुलोहरूलाई। ए यो चाहिँ नाइन्साफी भयो आथे, खासमा चाहिँ ठुलोबाट स्टार्ट गर्नुपर्ने है।
ठुलो भएन
पर्ने, तर सानोबाट भयो।
यो चाहिँ भएन अलिकति,
यो चाहिँ 2 दिन लाग्छ नि जोत्न, एक दिनमा सकिँदैन।
कस्तो राम्रो थियो यो घाँस नहुने भए
ठुलो भएर हो त
अहिले घाँस घाँस भएछ। अहिले कसैलाई पनि जोत्न लाउनु पर्छ, यहाँ कान्छी आमालाई नै गर्न लाउनु पर्छ।
मोटरको त्यो रामु दाईको घाँस काट्ने कटर ल्याएर,
मैले छाँटेको भनेछ।
आफै यहाँ उस गर्ने सरसफाइ।
बाटो यहीँ आएको छ होइन,
रामु दाईको त्यो घाँसको कटर हुन्छ नि त्यो ल्याएर
बाटो यहाँ
म हजुरलाई एउटा कुरा देखाउँछु, मेरो पछि पछि आउनु।
ल भन्नुहोस् त, ल ल देखाउनुहोस् त, के देखाउनुहुन्छ?
भाग्यमानी रहेछ भाइ, भाग्यमानी।
ल गुर्सिनी आमाको त जग्गा पुरै घाँसै घाँसले टालिएछ।
ग्रिन ग्रिन के हो यार यो?
हजुर आया आया आया, ल भन्नुहोस् भन्नुहोस्।
मगनपुरमा पनि मडामै पर्यो तिमीहरू, यहाँ पाखुरीमा नि मडामा पर्यो, भाग्यमानी रहेछ है।
बेसरी। आथे
मडा पऱ्यो
मोडा भनेको बाटोको छेउमा भनेको आथे।
बाटोको मुखमा पर्यो नि, बाटो मुखमा परेकोलाई मडामा पर्यो भन्छ।
ए ए पुछारो पर्यो।
हामी त पुसारमा छैन हाम्रो बाटो,
बाटोको छेउको घर राम्रो हुन्न नि आथे, झन् डिस्टर्ब हुन्छ।
होइन हुन्छ, जग्गा बेच्न पऱ्यो भने महँगोमा जान्छ नि त फेरि।
हो कसले लियोस् यति उसमा?
यो त अब यो यो त अब घरको पिस पिस गरेर बेच्ने भनेको।
बेच।
पहिला होइन पहिला आफ्नो दाजुभाइलाई अफर अनि बाँकी
बुकिङ खुल्ला गुर्सिनी आमाको जग्गामा इन्ट्रेस्टेड हुने मान्छेहरूले गुर्सिनी आमालाई कन्ट्याक्ट गर्नु होला। अब बुकिङ स्टार्ट भइसकेछ। यहाँ पाखुरेमा कसैलाई फार्म हाउस बनाउनु छ इच्छा भएमा सम्पर्क गर्नु होला गुर्सिनी आमालाई।
ऊ त पञ्चासेलाई खिच न, ऊ त्यो पञ्चासे,
कहाँ र पञ्चासे? ऊ त्यो टुप्पो डाँडा चाहिँ हाम्रो पञ्चासे।
पञ्चासे,
यहाँबाट कति टाइममा पुग्छ दिदी?
ऊ त्यो हो पञ्चासे, यहाँबाट 2-3 घन्टा लाग्छ।
कति घन्टा लाग्ला त है?
अनि यता त पुन्जु मन्दिरको हो, यतातिर यता जङ्गल।
सबै डाँडाहरू नजिक छ क्या यो गाउँहरू, पुम्दी बुम्दी सिधाने सबैहरू है।
कता हिँडेको?
हजुर यो के हो?
के
सेफ्टी होला बाबु।
ओ खाल्टो रहेछ यहाँ, सेफ्टी ट्याङ्की बनाएको हो कि के रहेछ?
सेफ्टी ट्याङ्की बनाएको गुको ट्याङ्की हो र यहाँ हिँड्नु भएन, उल्टो उताबाट आऊ।
मैले त्यही भन्न खोजेको कि
सेफ्टी ट्याङ्की गुको ट्याङ्की त्यहाँ पहिला रोजहरूले बनाएको हो क्या त्यो। गुई केटा नि आज त है गुई केटा खै नमस्ते भनेको विष्णु दिदी भन्ने गाडीमा आएको नमस्ते विष्णु दिदी भन्ने।
गाडीमा आएको।
खै तिमीहरूले नि दिदी भनेको दिदी भन् दिदी भन्।
यता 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 अघि आएको बाटो जाऊँ के।
ए गाइजहरू सब बल्ल गाडीहरू फसिएर हिँडेर बल्ल तल आइपुगेछन्। हल्ला सुन्दैछ यहाँ को को आइपुग्यो। गुइए केटा, गुइए केटाको आमाहरू सबै आज त है। गुइए केटाको भाइ पनि आइरहेछ।
मम्मी।
ल ल ल ल हाम्रो मोटी पनि आइपुगेछ यहाँ। हाम्रो सिधानेको पाहुना पनि हाम्रो पाखुरेको घर हेर्न आउनुभएछ।
हे गाइस, ल है ल।
ए, ल जानुस् जानुस्, घरको सेयर गरेर आऊ, जानुस् यताबाटै जाउँ न। ल दिदीहरूले चाहिँ फुल पाउनुभएछ, कति कति राम्रो राम्रो फुल रहेछ के। के फुल भन्छ यसलाई?
के भन्छ मम्मी?
के भन्छ आथै?
कति राम्रो।
कुन्नी फुल हो।
कुन्नी फुल। अब पाखुरे भन्ने यही हो। तिमीहरू कहिले आएको थियो होइन?
म त फर्स्ट टाइम आएको थिएँ।
ए।
म त कहिले पनि आएन, त्यत्रो वर्ष भयो नेपाल आएको, एकचोटि पनि आएको थिएन म यहाँ। गाउँमै त म धेरै आयो भनेको 4-5 चोटि मात्रै आयो।
ए आएर यो कसको घर हो भनिराखेको म त।
ए।
हाम्रो घर रहेछ।
अँ, तपाईँले नि बिर्सेको। पहिला यो गोठ रहेछ नि होइन आथे? यो गोठ रहेछ नि पहिला है।
त्यो यो गोठ हो, त्यो घर भयो।
अँ।
यो त सबै कोदो रोप्ने, मकै रोप्ने, खेती लाउने थियो कि।
ए। ए ए।
भैँसी पाल्ने।
अँ। ल सबै गाइजहरू त यहाँ आएर बस्ने, सबै हेरेर फर्किसक्यो। ओ आथे तँले ढिलो तै है, हामी पनि हिँडेर आएको नि त।
हो त नि, अब हाम्रो पार्टी छुटेको को हो यो?
उसहरू मिनाहरू आउँदैछ, अब छिटो गएर खाना बनाउनु पर्यो, भोक पनि लागिसक्यो।
खै त मिनाहरू?
मिना उतै हेर्दैछ। के हो गाडी गराएको छ त, ल्याएको के गाडी? कस्तो दामी देखेको के।
लाग्यो अब किन्न आइज।
फेरि यहाँ थाकेर सुतेको अवस्था, रिल्याक्स गर्दैछ।
यस्तो राम्रो जग्गा छ।
मलाई पनि यहीँ बस्न मन लाग्यो यार, फर्केर जानै मन नलाउने ठाउँ रहेछ यो। है आमा? भो यहीँ बसेर कति शीतल हावा चाहिँ, कति रमाइलो हो, शान्ति। छ्या। ए भगवान मुझे 10 करोड दे दो। यहाँतिर मैले फार्म हाउस बनाउँथेँ, के के बनाउँथेँ यार। यहाँतिर अरू मान्छेहरू पनि आउनै पर्ने ठाउँ रहेछ क्या यो। ल तपाईँहरू आरामले आउँदै गर्नु, हामी चाहिँ खाना पकाउन गयो है गाउँतिर। खिच्नुहोस्। गुर्सिने आऊ, फोटो खिच्ने रे ल। खै? हिँ गर न। ल आउँदै गर्नु, हामी त फेरि खाना पकाउनु पर्यो। तपाईँहरूलाई खाना तयार गर्छु, तपाईँहरू आस्ते आस्ते आउँदै गर्नु। गाडीको आवाज आएको छ त, गाडी ल्याइरहेछ कि माथि। ल ल ल गुर्सिने आमा, नभाग है गुर्सिने आमा, चिप्लो छ बाटो, फेरि लोट्ला। ल साथीहरू, अब हामी तल मकवानपुर जाँदैछौँ खाना पकाउनलाई। खाना त यो भात खाने आज प्रोग्राम चाहिँ मासु र चुरा खाने रे, त्यही भएर मासु पकाउनु पर्यो। हामी अरू गाइजहरू हेर्दैछन्, घुम्दैछन्, हामी चाहिँ घुमेर अब खाना पकाउने झर्दैछौँ। ल झ्याउ नमानी हेरिराख्नु होला है, भिडियोमा जोडिराख्नु होला साथीहरू, अझै रमाइलो पार्ट आउँदैछ। ए गाडी त ल्याइछ नि यहाँ माथि जाँदा, एउटा गाडी ल्याइरहेछ यता माथि।
फेरि फस्यो क्या यहाँ।
यताको ओठले उ गरे के?
चिका अवस्था छ, दुईटा गाडी फस्यो आज होइन गाइज?
टाटा सुमो फस्यो एउटा, यो के हो?
स्कर्पियो।
अनि गाइज कति रमाइलो लाग्यो कि लागेन पाखुरी आएर?
लाग्यो गाइज।
छुट्टी वर्थ भयो?
अझ बाँकी छ छुट्टी।
आउला है बाघ फेरि, डेन हो यो त, बाघको डेन हो।
बक्सिङ खाने।
त बक्सिङ कत्रो रहेछ क्या, बाघ बस्ने ठाउँ हो थाहा?
कसरी बस्यो होला?
त्योभित्र बस्ने नि डेन, यस्तै त हुन्छ डेन।
कसरी अट्यो होला?
ल हेर्नुहोस्,
झोला फिल्ममा यस्तो भित्र बस्छ नि।
झोला ग्याङमा।
है हो त्यस्तो।
स्क्वारल त चोक्दैन त्यति
छिटो हिँड, यहाँ त एनाकोन्डा आउँछ छिटो। बाघ बाटोमा गाडी फर्काइरहेछ, बल्ल तल्ल कसो गरेर गाडी पाइयो साथीहरू। अब घर फर्किँदैछौँ होइन पुन्टु?
त्यता हो, त्यहाँ पसेको देखेर
घर फर्केर अब खाना पकाउनु पर्यो। हाम्रो पुन्टुले आज खाना पकाएर खुवाउँछ र हामीलाई।
मैले खाना पकाउने ए
त्यताबाट साइडदेखि
ए
म सक्दिनँ है।
ए
भाँडा त धुन्छस् होला नि होइन?
म किन दिने
आज हाम्रो भाँडा धुने मान्छे पुन्टु पुग्यो बल्ल तल्ल।
होइन।
के हो? किन हो त्यस्तो लागि जाने घर आएको खुसीमा?
खुट्टा टेकेको त खै झोला पो है।
तिम्रो पोको त्यो, तिमीले बोक्ने त्यो।
मेरो पोको।
अब हामी तिमी असिस्टेन्ट कुक, मामाको हेल्पर है, खाना बनाउने टेस्टी टेस्टी, अनि भाँडा पनि धुने तिमीहरूले, बुझ्यौ?
यसको चुल्ली ल्याइदिएको त यार।
ल अब हाम्रो घर आइपुग्यो,
त्यो के लिएर गयो नि त?
गयो तरुनीहरू त।
धेरै खुसीको खबर, हाम्रो घरसम्मै अब गाडी पुग्ने भयो।
ए
ऊ बाबु
विष्णु तिरपाल लिएर आइज त।
ल ल
होइन
ऊ त्यो बाबुले ल्याउँछ कि।
ल ल ल हिँड्नुहोस् हिँड्नुहोस्।
हाम्रो सुनि त घले मकै।
यता हाम्रो फुन्द्री हाजीको बारी हो यो।
ओ तिमीहरूको बारी हेर्छ,
हाम्रो बारी यता खण्डर भएर बसेछ। हाम्रो घरको पछाडि गाडी यहीँसम्म आयो, कति खुसी लाग्यो। धेरै मेहनत गर्नु परेन, हिँड्नु परेन गाउँसम्म आउनलाई त। तर हाम्रो लेकको घरकोमा नि मेहनत थिएन के अरे, तर बाटो बिग्रेर चाहिँ हामीलाई चाहिँ हिँड्नु पऱ्यो गाडी फसेर। तर अर्को पालि आउँदा चाहिँ जे होस् राम्रै हुन्छ, पानी परेन। आज बिहान पानी परेको रहेछ, त्यही भएर त्यहाँ पानी जमेर अड्क्यो क्या। तर यति सजिलो हो। अब छुट्टीमा त यहीँ आउने हो नि,
हाम्रो पानी खाने धारा।
पानी खाने धारा यहाँ हाम्रो।
यहाँ यसो तालिनु चाहिँ यहाँ ढाकेर बस्यो नि। चार्जर चाहियो कि मलाई?
ल रमाइलो भयो आज। भथेहरूले यहाँ अस्ति नै बाटो खन्न आउने बेलातिर 27 दिन बसेर बाटो खनेको भथेहरूले यहाँ चाहिँ दाउरा पनि ठिक्क पारिराख्नु भएको छ।
त्यो भित्र बनाएको छ क्या चुलो।
भित्र छ क्या चाबी छ त, उ दिएछ विष्णुलाई।
ए यहीँ बनाउने हो क्या? यहीँ सजिलो हुन्छ क्या ओपनमा बनाउने।
हावा आउँछ नि,
हावा
यो छेक्दैन होइन
ढुङ्गा गाड्नु पऱ्यो नि।
ढुङ्गा?
यसको यो रहेछ भनेको त
ओपनमा बनायो भने राम्रो हुन्छ भनेर भित्र त अँधेरो भयो।
भित्र त अँध्यारो हुन्छ, तर चुलो छ क्या।
उकाउन नमिल्ने खाले हो।
कहिले मैले चुलो बनाएको मैले भन्थेँ नि, चुलो
नलिदिकन राखेर त यता ल्याउनु हुन्थ्यो नि है।
हेर न ढोका, हेर न ढोका विष्णुसँग दे.
दिएँ त मैले चाबी कसलाई?
हजुर उस खोल्नु न ढोका।
कसरी खोल्ने हो मैले? मसँग चाबी छैन यार।
चाबी कोसँग छ? चाबी कोसँग छ?
यता भतियाहरूले गरेको ड्युटी यहाँ मान्छे लगाएर यहाँ पुरै के हो भन्छ, डढेलो भन्छ होइन दिदी? डढेलो लगाएर सबै पोल्दैछ यहाँको घाँसहरू है। अनि यहाँ केलाको बुट्टा पनि थियो, यहाँ ढाल्दैछ यो, जसले गर्दा हाम्रो घरको राम्रो भ्यू देख्ने थिएन। अहिले काटेर क्लियर गर्दैछ भथेहरूले। अब उताबाट भ्यू देखाउँछु मैले हाम्रो घरको। आएको थियो खोइ। अब यो चाहिँ हाम्रो राम्चे ढुङ्गा बल बिसाउने चौतारो। अब यताबाट देखाउँछु भ्यू। ऐ कताबाट चढ्ने हो? ऐ आया। ल साथीहरू हेर्नुहोस्, अब चाहिँ क्लियर भ्यू देखेँ है हाम्रो घरको यताबाट। वाह दामी।
मौसम राम्रो भएन, म आउने दिनमा जहिले पनि मौसम खराब हुने। गाडी उता पार्क गरेको छ, कति टक्क बाटो बनेर सुविधा भयो हामीलाई आज। ल साथीहरूले झौ नमानी हेरिराख्नु होला, अझै रमाइलो रमाइलो भिडियो आउँदैछ है। उता खोला, पामेजनी खोला, पोखरा। यो हाम्रो गाउँलेहरूको घर। हजुर गएँ यता म।
पानी कसरी जोड्ने कालु भन्दालाई थाहा छैन, नम्बर छैन कालुको।
खाइहाल्ने नि, रोटी पाइछ नखाने, घरबाट बढेर आएको।
घरबाट ल्याएको यो घैलेको रोटी,
विष्णु गुरुङले बनाएको हिजोको रोटी, न्यु इयरको रोटी,
न्यु इयरको रोटी हो।
लिली त कहाँ जोड्ने ठाउँ हो भनेर त
न्यु इयर बनाएको रोटी।
मिठो रहेछ आथे रोटी, कस्तो रहेछ विष्णुले बनाएको।
अँ मिठो हो, मिठो
विष्णु त बेसरी सिपालु मु,
सिपालु
सिपालु छ, विष्णु मिठो छ,
विष्णु मिठो, हातै मिठो।
हातै मिठो। पानी त अघि
यो चाहिँ हाम्रो नागथान, घरको तल नागथान छ।
त्यही पानी खोल्यो नि धारा त ल्यायो भने
अघिल्लो माइजू र झन्
माइजू
दर्शन दर्शन
दर्शन
सन्त गुरुङसँग त गुरुङ
गुर्सिनी आमा, गुर्सिनी
दुईटाको नाम फेरि, दुईटाको नाम सेम हो फेरि।
सेम सेम हो, एउटा नन्द भयो एउटा भाउजू भयो अब है।
दुइटाको नाम सन्ता गुरुङ हो। ए
हामी बचपनको साथी हो फेरि।
बचपनको साथी, सँगै पढेको हो।
ल लठी त फालिदिन्छु है।
आज यहाँ आएर भेटियो है।
कति वर्षपछि भेट्यो?
खैनी सामान के किन त्यहाँ सरफारो हुन्छ?
म 54 उनी 54 हो।
54 54 हो। दुईजना मृग वर्ग हो
एउटै एउटै नाम हो फेरि।
होइन? तपाईँहरूले त मिति नि लाउनु पर्ने रहेछ त नि।
पानी माथि एउटै नयाँ रहेछ।
दुईजना बुढी बुढी भएछ,
बुढी भएको छैन, तरुनी हो।
तरुनी हो।
एउटै उमेर हो क्या हामी दुइटा, नाम पनि सेम सेम परेको।
यो डन हो, म सिम्पल हो।
मैले सुनेको थिएँ हाम्रो आमा त नि डन थियो अरे त दमदमेको।
बच्चैदेखि पढ्ने बेलामा है, स्कुल पढ्ने बेलामा है।
केटाहरू जस्तो थियो क्या त्यो बहिनी नि शान्ति बहिनी।
19 फाउन्टेनको टमबोय हाम्रो आमा। अहिले धारामा पानी नआएको अवस्था, अनि विकास दिदीले बाल्टी बोकेर हिँड्नुभएछ पानी लिएर आउने। अब हामी आजको दिनमा किन दुःख भयो? पानी के यहाँ त बन्द नहुनुपर्ने होइन र दिदी? ऊ त फेरि बगिरहेछ हेर्नु न, ऊ त फेरि सरसर गयो। आवाज आइरहेछ है।
यहीँ आएको नि हाम्रो, त्यो भएर भान्जालाई सोधौँ भनेको क्या,
यहाँ कता भाँचिरहेछ क्या बाटो बनाउँदाखेरि?
आएकै छैन क्या यहीँ।
यो पाइपमा नआएर रहेछ क्या, आवाज आएन है।
त्यसो होला नि भनेको क्या, मान्छे नचिने धारा सर्छ नि। आएको पानी त्यहाँ त्यही क्या माथिबाट आएको छैन।
सेलरोटी खाँदै हिँडिरहेछ थक्यो। कति राम्रो फेन्स बनाएको यो। पानी लिने दुःख हुने भयो त। छिमेकीहरूसँग पानी माग्नु पर्यो। हाम्रो छिमेकीहरू।
पानी झरेको छैन। भान्जालाई थाहा थियो होला क्या, भान्जा कता गयो?
कुन्टु यो तिमीहरूले पढेको थियो नि जातो भनेर, यही हो जातो। बस घुमाइ,
ए यहाँ घुमाउने कुरा छैन।
घुमाउने कुरो छैन। अनमोललाई पनि थाहा भयो जातो भनेको के रहेछ भनेर? यो
ढिकी चाहिँ छैन कि, तर यहाँ
थाहा छैन? थाहा भइसक्यो। के गर्छ रे यो जातोमा?
मलाई थाहा के गर्छ,
के गर्छ उस? चामल उस गर्छ है साथी हो।
चामल पिस्छ यता,
अनमोलले भनेको चामल उस गर्छ रे, तैँले के भनिस्?
चामल पिस्छ।
चामल पिस्छ। ल गुड, जातो भनेको यही हो है।
अब हाम्रो यहाँ चुलो बन्दैछ, अब खाना पकाउने तयार।
हुँदाखेरि त बेला उमेर हुँदाखेरि त काम नगर्ने मान्छे अब तिमीले सक्छ।
काम गर्नु त सक्दैन भने नि हावा पानी खान सक्छ नि।
डरमालेको
कि म देखेर डराउँथ्यो?
डराउँथ्यो नि, तिमी त डराउने हो भनेर। ए आमीमा घुमुलाई चुम्म हुने चुम्म आमी गयो के अरे महिलाको उसमा बेरेको हो नर केटो मान्छे।
कुन्द्री र म
अझै पोल खोल्नु त हाम्रो गुर्सिनी आमाको पोल खोलिदिनु आज सबै।
धेरै पोल खोल्यो है, मेरो बेइज्जत नगर है।
पोल खोलेको जस्तो थियो त्यस्तै हुन्थ्यो।
ए
म चाहिँ अब होइन
पुन्टु लाखु, पुन्टु लाखु घरमाथि चढेछ।
म पनि यसरी बस्छु भन्।
तिनीहरूले टमाटर ल्यायो।
फोन गरेन।
अब मासु त यहाँ छ, अब टमाटर उस गर्ने गाइजहरू फेरि आइपुगेन। ल अलि मिठो गरेर बनायो कुक। तैँले त्यो भाँडा राम्रो नतातिँदै हालिस् कि टाँसी अब।
ओ गाइजहरू ल हेर विकास कुकले है मगनपुरमा नि पकाउँदैछ अहिले। सधैँ आमालाई मात्रै पकाएर खुलाउँथ्यो, आज सबै घरको परिवारहरूलाई खुलाउने भयो छोराले। तर अलिकति गडबड भयो कि यहाँ सामान जति गाडीमा अर्केछ, गाडीमा छ, गाडी अलि माथि छ।
हामी चाहिँ पहिला आइदियो,
हामी पहिले आइदियो।
कामै भएन।
हाम्रो चाहिँ लसुन प्याज टमाटरहरू सबै गाडीमा छ।
अब मान्छे मात्रै मासु मात्रै आइपुग्यो,
मान्छे मात्रै आइपुग्यो यहाँ, मासु आइपुग्यो। अब गाडी चारवटा आएको के अरे, कोही कता कोही कता सामान भइयो क्या। अनि तिमीले के पकाउने विचार छ त? तिमी यही मासु हेर्ने हो?
खाने मात्रै हो, खाने हेर्ने, क्यामराम्यान पर्यो, रेस्ट पनि गर्नु पर्यो, सबै काम मैले गरेर भयो त।
खाने मात्रै हो, भोक लागेको अवस्था नि होला के अरे बिचराको।
काम चाहिँ भोक पनि लाग्यो, अहिलेदेखिको मान्छे हो। म त झन् केही पनि नखाइकन आएको।
म त के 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 खाइसक्यो अहिलेसम्म।
म त एकैचोटि मासु र चुरो खाने भनेर बसेको छु।
ल ल अब पाक्ला नि आधा घन्टामा त।
पढ्दा पढ्दा पहिलो भागी थियो यिनीहरू, ओह्रालो गएको।
परेको हुनु।
ल ल एकअर्काले एकअर्काको पोल खोलेर यहाँ ल है कहानी बनान्छ ल।
स्कुलमा राम्रो थियो सबैभन्दा है, सबैले मन पर्थ्यो होला फेरि।
सबैले मन पर्ने राम्री
राम्रो थियो, सबै केटाहरूले मन पर्ने, सबैले मन पर्ने,
नातिनी राम्री छ,
सबैले गिजाउँथ्यो है। म देखेर त सबै डराउँथ्यो, मसँग त कोही बोल्न सक्दैन। उसलाई त मन परेर सबैले गिजाउने कि
सबैले प्रपोज गर्ने।
आखिरमा हाम्रो दाइले उडाइदिएर चाहिँ
के लान्छ तिमी त नभए नि सफा छ भन्छ कि शान्ति।
कति मोटो काटौँ त?
जत्रो मोटो भयो नि हुन्छ, के फरक पर्दैन।
मोटो मोटो हालिदिउँ। यहाँ ग्रेभी पाक्दैछ अनि ग्रेभीमा डुबाउने छिटो गरेर पुग्यो भोकले प्लान्ट भइसक्यो। बल्ल तल आइपुग्यो है दाइ, फसेको गाडी उचालेर ल्याउनु भयो दाइहरूले बल्ल तल।
सुपरम्यान
भतेको खुट्टाको हालत पुरै हिलो हिलो भएछन्। बल्ल हाम्रो गाइजहरू जम्मा भयो, गाइजहरू जम्मा भयो बल्ल। भोकले ट्वाट भइसक्यो सबैहरू। अब ल खाना टाइम सुरु भयो।
अलिकति याद गरेको भए त बाबु गाडी त गइहाल्यो।
भ्लग मास्टर भ्लग बनाऊ है।
अहिले थपिदिने हो,
दिदीहरू खै दिदीहरू।
ल खानु खानु खानु। ल ल सबै भोकले आत्तिएर छटपटेछन् सबैहरू।
अनमोललाई के दिएको? मासु मासु नदेऊ अनमोललाई, हड्डी दिने अनमोललाई।
आथे बाँडेर भ्याए,
बाँडेर अझै बाँड्दैछ बाबु, थप थप छ क्या अझै।
अझै बाँड्दैछ है। कस्तो भएछ दाइ?
एकदम मिठो भएछ।
एकदम मिठो। भोक लागेको बेलामा है टेस्टी भएछ।
कालो भाइले
हजुरहरूलाई कस्तो भएछ?
भनेको त खाना हालिहाल्यो, धेरै भयो।
धेरै भयो, मिठो भएछ छैन? भोक लागेको बेला एकदम टेस्टी भयो है।
पार्ट 1 को मिठो थियो, अहिलेको त झन् मिठो छ।
पार्ट 2 को झन् मिठो है।
यहाँ त त्यसको नाक फुलेको देखा, कुक यहाँ छ नि फेरि नाक फुल्यो यसको।
ल कुक नाक गाला मुख सबै फुल्यो है।
मास्टर सेफ।
मैले भन्नु पर्थ्यो यस्तो छ है, अब त्यहाँ भन्नु पर्थ्यो। उसले गाडी लगाइहाल्यो।
चलै चलै मलाई बाटो दे. तिमी खाने होइन?
खाने हो नि, भोक लागिसक्यो। तैँले किन नखाएकोस्?
म त
डाइट हो, डाइटिङमा त भाइरल भयो आजबाट। बिचरा खाना बाँड्ने मान्छेले झन् थाली पाएन, कडाइमा खाँदैछ। हाम्रो आफैले नि भाँडा पाएन, प्लास्टिक। गुर्सिनी आमाले त पाएर रहेछ नि।
झोल हाल्ने हो कान्छी आमा।
कुकको हालत किचनमा बसेर खाएछ।
घरचिनाबाट दियलसम्म 4 किलोमिटर।
के हो गुर्सिनी आमाको फ्यान यहाँ हो कि होइन?
10 किलोमिटर
क्या नगर ओहो, सब्सक्राइबर हो म।
गुर्सिनी आमाको फ्यान होइन त? सब्सक्राइबर फ्यान पनि हो नि त, बिग फ्यान। डेली हेर्छ होइन तैँले गुर्सिनी आमाको एउटा भिडियो 10 चोटि हेर्छ है। हिमदेको बाटो फेरि खनेको भएर फेरि आजको भ्लगमा पनि हिमदेको डाँडामा जान लाग्यो साथीहरू हामी।
बाटो छ क्या हामी बाटो। ओहो गुर्सिनी आमा कस्तो भइरहेछ तपाईँ? आज त निकै हिँड्नुभयो होइन, यहाँ उकालो नि हिँड्दै हुनुहुन्छ, राम्रो लागिरहेछ।
राम्रो लागिरहेछ। हिँड्न पाउँदा है, डुल्न पाउँदा त राम्रै लाग्छ नि। काम गर्दाखेरि पो
काम गर्दाखेरि खासै रमाइलो लाग्दैन,
झ्याउ लाग्छ, रिस उठ्छ।
रिस उठ्छ।
फेरि अब हिमदेको डाँडामा फेरि आइपुगिन्। ए म पनि फर्स्ट टाइम आएको।
हिमदेको ठाउँमा हामी सेकेन्ड बार आयो, किनभने अहिले फेरि बाटो आयो, गाडीको बाटो त्यहाँ अनि हाम्रो फेवाताल हेर पोखरा पुरै त्यहाँ ठ्याक्कै देखिन्छ नि।
हो। ल ठ्याक्कै देखेछ गाइजहरूले, देख्नु भयो कि भएन है?
हाम्रो अब क्यामेरा खास राम्रो नभएको हुनाले
ल यसो देखाउनुहुन्छ,
क्वालिटी खराब भएर हो खासमा। न त
क्यामेरा राम्रो पाएको भए
काँडा भयो बन्दै झारी झारीतिर
घरको बारीमा पार्किङ गरेको गाडी पनि देखाइदिए रहेछ।
त्यहाँबाट यहाँ जग्गा हाम्रो
कता हिँडेको नि त यता
त्यहाँबाट यहाँ डाँडासम्म हाम्रो जग्गा रहेछ।
फोटो खिच्दैन यता हाम्रो
लाली गुराँस पनि रहेछ यहाँ।
लाली गुराँसको कति धेरै
निता ऊ लाली गुराँस लिएर आऊ ल।
कहाँ?
उता आऊ हेर त।
चढ त चढिहाल्छ नि। कता हो? दौडेर आऊ है, छिटो आऊ है।
फर्केको
पुरा थर्केछ आवाज। ऊ आयो आवाज कता उता तलबाट नि।
रिप्लाई आयो।
ऊ आयो मकवानपुरे लागुहरू।
ओ विकास कता हराएको?
विकास मामाहरू
कहाँ गयो विकास मामाहरू फेरि?
च्याउ खोज्न गए क्या हो?
उता विकास मामा
कुरो
ऊ आइपुग्यो विकास, विकास भनेको त आइपुग्यो उता।
ल भन्नु दाइ।
ओ मिना, बाटै बाटो आऊ है, त्यो काँडा घारी किन पसेको? के हो?
बाघ आउला है।
अरे हो,
बाघ आउला है।
चिच्याउनु पर्यो।
यताको हो। एक्लो आउँदो रहेछ कि घन्किने मजाले।
ओ आथे।
ओ आथे।
ओ आथे।
कर्मुचियो गरेको आथेहरू।
कर्मुची होला नि, ची कर्मुची लाइमु।
लाइमो।
काफलको फुल भयो जस्तो लाग्छ।
ल सबै बस्नु है, मिलेर बस्नु है। ल फोटो हान्नु पर्यो। दिदी ल छिटो जानु। हामी गाडीको बाटो फर्किन लाग्यौँ गाइजहरू। अघि चाहिँ हामी सर्टकट हानेर झाडीको बाटो आएको थियौँ, अब चाहिँ गाडीको बाटो फर्किने घरमा। झर्नु है, ल ल नाच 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 आउनु है, ल ल गाना बजाए। ऊ गाना आयो, गाना नाच्दै आउनु, नाच्नु नाच्नु। दिनु पर्यो क्या नरोज दाइ, डान्स पनि दिनु पर्यो।
फेरि यहाँ के अरे बाटो त्यसै बल्ल बल्ल बनाएको बाटो भत्क्यो भने फेरि बर्बाद हुन्छ, बा हाल्न
तिमीले देऊ।
बा हाल्न गाह्रो हुन्छ कि यस्तो काम नगर गाइस।
ल ल अहै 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 ओहो, यसको स्टाइल त यो आमा। यता हेर न, यता हेर। ओइ ओइ
घले राम्रो है ल।
ल है कम्पिटिसन है, यता हेर। ओइ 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 ओइ।
सुपेकले जित्यो क्या हौ? के हार्यो? ओइ
बिजुली बालेर।
ओइ ओइ ल है ल है ल है, आथ्यो नाच्दियो है, ल ल।
विकासले प्राइज दियो।
हामी हेरेको हेरे।
ओ ओ ओइ ओइ ओइ।
देख भान्जा सुपेकले जान्दैन रहेछ, राम्रोसँग नाच त छिटो सुपेक। यस्तो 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 गरेर अघि जस्तो हेरेको हेरे त्यो फाल्दै हातको।
पाएन को आउँदैन।
बाई बाई।
राम्रोसँग बस है।